फलानाकी छोरी, म फलानाको छोरा, म फलानाको बुहारी, म फला भन्ने यो त संसारको केवल दुई दिनको नाटक मात्र हो। भागवत ज्ञान यही हो, हेर्नुहोस्। त्यसपछि के गर्नु? एकान्त भइसकेपछि, मनलाई एकान्त बनाइसकेपछि जितासनः, एक आसनमा बस्ने अभ्यास गर्नु। एक आसनमा कमसेकम 2-4 घन्टा बस्ने अभ्यास गर्नु। घुँडा दुख्छन् हेर्नुहोस् आजकल, है, सकिँदैन के हेर्नु, इच्छा त हुन्छ बस्ने, बस्नु लाग्यो मोबाइल चलाउन मन लाग्छ, टिकटक हेर्न मन लागिहाल्छ हेर्नुहोस्, जब गर्न लाग्यो यता टिकटक हेर्न मन लाग्छ है। आजकल त बुढाबुढीहरूले पनि टिकटक चलाउँछन् हेर्नुहोस् है। उहिले हाम्रो जमानामा मोबाइलै थिएन हेर्नुहोस्, चिठी लेख्ने गर्थ्यौँ हामीले। अब आजकल यस्तो जमाना आयो। जिता आसन जित्नु, एक आसनमा बस्ने अभ्यास गर्नु, 2-4 घन्टा कमसेकम एउटा आसनमा, अनि दुईटा घुँडामाथि दुईटा हात राखेर कहिले नबस्नु, दरिद्र आसन भनिन्छ, बुझ्नुभयो? दुईटा घुँडामा दुईटा हात राखेर बस्ने, यसरी के, यसरी नबस्नु रे। अप्ठ्यारो साह्रै गाह्रो, यसरी बस्नु पर्यो, एउटा घुँडामा राख्नु पर्यो, सकिएन भने दुईटा घुँडामा सँगै आसन राख्यो भने दरिद्र आसन भनिन्छ यसलाई। आसनहरूको वर्णन आएको छ दरिद्र आसनमा। पुण्यतीर्थ जलाप्लुतः जितासन, आसन जित्नु, एक आसनमा बस्न सक्ने अभ्यास गर्नु। जितश्वासः, श्वास प्रश्वास प्राणायामको अभ्यास गर्नु। हाम्रा सबै चञ्चलताहरू प्राणायामद्वारा एकाग्रमा आउँछन्, एकाग्रतामा आउँछौँ हामी। प्राणायाम अनुलोम विलोम, कपालभाती, भ्रामरी, अनेक प्राणायाम छन्। प्राणायाम गर्नाले आयु बढ्छ। शरीरको लागि आसन गर्नुपर्छ, व्यायाम गर्नुपर्छ शरीरलाई ठिक गर्नको लागि भने मनलाई ठिक गर्नको लागि प्राणायाम गर्नुपर्छ। मनको अभ्यास, मनको एकाग्रता, मनको स्वस्थताको लागि। अब यस्तो श्वास बाहिर भित्र के हुन्छ भन्ने सोध्छ मान्छेले, यो त धेरै ठुलो कुरा हो, धेरै ठुलो कुरा हो यो प्राणायाम। प्राणायामद्वारा के हुन्छ? एकाग्रता हुन्छ, अनि जप गर्न मन लाग्छ, पाठ गर्न मन लाग्छ, ध्यान गर्न मन लाग्छ, भगवानको सेवा गर्न मन लाग्छ, किताब पढ्न मन लाग्छ। अभ्यास डेली गर्नु, प्राणायामको अभ्यास गर्नु। जित श्वास भनेको, जित श्वास भने श्वासलाई जित्नु भनेको प्राणायामद्वारा। पहिलेका ऋषिमुनिहरूले हजुरको आयु बढाउँथे, लाखौँ वर्ष आयु बनाउँथे, अन्तर्यामी हुन्थे, काल आएको थाहा पाउँथे, काल आउँदैछ भन्ने जानेपछि आफ्नो प्राणलाई भ्रिकुटीमा धारण गर्थे।